हाई एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले क्याबेज मोमोको रेसिपी लिएर आएकी छु। हजुरहरू पनि अन्तिमसम्म हेरेर ट्राई गर्नुहोला। अब चाहिँ सुरु गरौँ है त्यसलाई चाहिने सामग्रीहरूबाट। सबैभन्दा सुरुमा मैले प्याज काटेँ। प्याज चाहिँ एकदम मसिनो गरी काट्नुपर्ने हुन्छ, हजुरहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। त्यसै गरी अदुवा र लसुन पनि मैले ओखलीमा यसरी पिसेर रेडी गरेँ। अब चाहिँ हामीलाई चाहिन्छ बन्दाकोपी। यसलाई काट्दाखेरि चाहिँ भिडियोमा देखाए जसरी नै आँख्ला आँख्लामा काटेर यसको सिँगै पत्ता निकाल्नु पर्ने हुन्छ। र्यापर नै यसको बनाउने भएकोले हामीलाई ठुल्ठुलै पत्ता चाहिन्छ। हजुरहरूले कोपी लिँदाखेरि चाहिँ अलिक ठुलै खालको लिनुहोला, यसमा बनाउन नि सजिलो हुन्छ। हजुरहरूलाई कति चाहिन्छ आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले चाहिँ पत्ता निकालिसकेँ। अब ग्यासको फ्लेम अन गर्छु र कराई बसाउँछु। कराईमा चाहिँ हामीले पानी तताउनु पर्ने हुन्छ। पानी तातुन्जेलमा म किमाको लागि मसिनो गरी कोपी काट्छु। म मैदा खाँदिनँ भन्ने साथीहरूको लागि चाहिँ यो मोमो एकदमै बेस्ट हुन सक्छ। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मैले थोरै बन्दाकोपी पनि काटेर रेडी गरिसकेँ। यसलाई पनि मसिनो गरी काट्नुपर्छ। यता पानी पनि उम्लिसक्यो। अब चाहिँ म थोरै नुन राख्छु। नुन राखिसकेपछि अघि निकालेको कोपीको पत्तालाई चाहिँ यसरी पानीमा राख्नुपर्ने हुन्छ। पानी अलिक कम्ती भयो र मैले कराईमा भरि पानी राखेर माथिबाट यसरी पत्ता राख्दैछु र अलि छिटै पाकोस् भनेर मैले यसलाई छोपेर पनि पकाएँ। हेर्नुहोस् त, मजाले पानी उम्लेर अनि कोपीको पत्ता पनि पाक्नै लागिसकेको छ। छोपेपछि धेरै बेर पकाउनु पर्दैन, हजुरहरूले बेला बेलामा हेर्दै गर्नुहोला। यो पाकिसकेको छ र म अब यसलाई एउटा बोलमा निकाल्दैछु। अब चाहिँ यसलाई सेलाउनको लागि छाडिदिनुपर्छ। अब चाहिँ म किमा रेडी गर्नतिर लाग्छु। यसको लागि प्यान बसाएर तेल राखेँ। तेल तातिसकेपछि अदुवा लसुनको पेस्ट राख्नुपर्छ र मसिनो गरी काटेको प्याज पनि राख्नुपर्छ। र मैले मसिनो गरी काटेको कोपी पनि राखेँ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यदि हजुरहरू भेज हुनुहुन्छ भने चाहिँ सोयाबिन अथवा पनिर जे पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चिकन राखेकी छु। त्यसपछि बेसार राखेँ। अब चाहिँ पुन्युको सहायताले मजाले यसलाई चलाउँछु। यति बेलै नुन राख्दाखेरि चाहिँ अझै धेरै पानी निस्किन्छ, त्यही भएर मैले यो पानी सुकेपछि मात्रै नुन राख्छु। हेर्नुहोस् त, पानी सुकिसक्यो। अब चाहिँ मैले आफ्नो स्वाद अनुसार नुन राखेँ। त्यसै गरी जिरा र धनियाँको पाउडर पनि राखेँ। अब पनि एकैछिन यसलाई मजाले चलाउँछु। हजुरहरूले मोमो मसला पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ राखेकी छैन। त्यसै गरी थोरै गरम मसला पनि राख्नुहोला। त्यसै गरी मैले थोरै धनियाँ यसरी मसिनो गरी काट्दैछु। यदि हजुरहरूसँग छ भने थोरै सोया सस पनि एड गर्न सक्नुहुन्छ। यसलाई पनि मैले राम्रोसँग चलाएँ। यसरी किमा फ्राई गर्दा चाहिँ हामीले छोपिराख्न पर्दैन, मिडियम फ्लेममा चलाउँदै चलाउँदै यसरी नै फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, किमा पनि राम्रोसँग फ्राई भइसक्यो। अब चाहिँ म माथिबाट अघि काटेको धनियाँलाई राख्दैछु। अब हामीले ग्यासको फ्लेम अफ गर्नुपर्छ र यसलाई मजाले एकचोटि चलाइदिनुपर्छ। अब चाहिँ किमा र्याप गर्न सुरु गरौँ है। यो कोपीको पत्ताको पछाडिको मोटो भागलाई हामीले यसरी काट्नुपर्ने हुन्छ। हामीले यो उसिनेको हुनाले एकदमै नरम भएको हुन्छ र यति बेला चाहिँ ध्यान दिएर काट्नुपर्ने हुन्छ। र साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला।
अब चाहिँ भिडियोमा देखाए जसरी नै हजुरहरूले काट्नुपर्ने हुन्छ। त्यसै गरी किमा राख्नुहोला र अब चाहिँ यसरी फोल्ड गर्नुपर्ने हुन्छ। यो कोपीको पात सानो भयो भने चाहिँ हामीलाई यो फोल्ड गर्ने बेलामा एकदमै गाह्रो हुन्छ, त्यही भएर ठुलो ठुलो पत्ता लिनुहोला। मैले भिडियोमा पनि एकदमै स्लो गरेर हजुरहरूलाई देखाएकी छु, यसरी नै बनाउन सक्नुहुन्छ। मैदामा बनाएर खानुभन्दा चाहिँ यसरी बनाएर खाएको एकदमै हेल्दी हुन्छ र मिठो पनि हुन्छ। हेर्नुस् त, मैले सबै किमा यसरी र्याप गरिसकेँ। अब हजुरहरूले यसलाई स्टिम गरेर अचारसँग पनि खान सक्नुहुन्छ। तर मैले चाहिँ ग्यासको फ्लेम अन गरेर प्यान बसाएँ र थोरै तेल राखेँ। तेल तातिसकेपछि अघि र्याप गरेको मोमोलाई एक एक गरी प्यानमा राख्छु। स्टिम गरेको भन्दा पनि यसरी फ्राई गरेको चाहिँ मलाई एकदमै मनपर्छ। मैले थोरै यहाँनिर भुटेको तिल पनि राखेँ। ग्यासको फ्लेम मिडियममा राखेर यसलाई फ्राई गर्नुपर्ने हुन्छ। एकतिर फ्राई भइसकेपछि हजुरहरूले अर्कोतिर पनि त्यसै गरी फ्राई गरिदिनु होला। हजुरहरूले पनि यसरी बनाएर ट्राई गरिसकेपछि कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। हेर्नुहोस् त, मोमो पाकिसक्यो। अब चाहिँ म सर्भ गर्नको लागि एउटा प्लेटमा राख्दैछु। यसलाई चाहिँ म तिल र टमाटरको अचारसँग खान्छु। हजुरहरू पनि यसरी नै मिठो अचार बनाएर खान सक्नुहुन्छ। अब म हजुरहरूलाई खाएर पनि देखाउँछु। यो चाहिँ एकदमै जुसी र एकदमै मिठो भएको छ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुन्छ। हजुरहरूलाई कुनै रेसिपी भिडियो चाहिएको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।